शारदा मावि विद्यालयको 50औं वर्ष पुरा भएर स्वर्ण महोत्सव कार्यक्रमका सभाध्यक्ष, स्कुलका अध्यक्ष युवराज सापकोटाज्यू, गाउँपालिकाका अध्यक्ष दोर्जे लामा स्याङचनज्यू, उपाध्यक्षज्यू मनमाया नेपालीज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित सम्पूर्ण स्कुल व्यवस्थापन र सिटिभिटी लगायत विभिन्न निकायबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू, स्कुलको यो कार्यक्रममा आउनुभएका अभिभावक, विद्यार्थी, स्काउटका भाइबहिनीहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सबैप्रति हार्दिक नमस्कार। सबैको जय होस्, जय नेपाल। सर्वप्रथम यो 50औं वर्ष यो स्कुलको यात्रामा योगदान गर्नुहुने सम्पूर्ण अभिभावक, विभिन्न कालखण्डमा यो स्कुललाई यो ठाउँसम्म पुर्याउन योगदान गर्नुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यो स्कुल भनेको, विद्यालय भनेको वास्तवमा भन्ने हो भने एउटा मान्छेको जीवनलाई उज्यालो बनाउने, कसैको ठगठागमा नपर्नको लागि, कसैको झुक्क्याइमा नफस्नको लागि आफूले अध्ययन गरेर पढेर जानेको कुराले कागजपत्र राम्रोसँग हेर्नको लागि, म काहीँ झुक्किन्न भन्नको लागि शिक्षा आवश्यक छ। शिक्षा एउटा मानवको एउटा मन्दिर हो, एउटा चाहिँ ज्योति हो, आँखा जस्तै हो। जसको पढाइ छैन, जसको शिक्षा छैन, त्यो अहिलेको 21औं शताब्दीमा त्यो आँखा नभएको मान्छे बराबर हुनेछ भन्ने भनाइ छ। त्यसकारणले शिक्षा जीवनयापन गर्ने माध्यम पनि हो। शिक्षाले मान्छेलाई दक्ष बनाउँछ, दक्ष मान्छेले आफ्नो जीवनलाई सजिलो बनाउँछ। र अहिले हामीले जसरी अहिलेको युग सँगसँगै हामीले आफ्नो प्रणालीलाई, शिक्षा नीतिलाई, शिक्षकहरूलाई पनि सिप र तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ। अहिलेको प्रविधिसँग, डिजिटलाइजसँग अभ्यस्त हुने परिस्थिति निर्माण गर्नुपर्छ, कि भने विदाई भएर अर्को नयाँ पुस्ता आउनुपर्छ। अहिले हामीले नेपालको राजनीति परिवर्तन सँगसँगै नेपालको जनताले आफ्नो आर्थिक प्रगति हुन सकेन भनेर नयाँ पुस्ताले नयाँ किसिमको एउटा अकल्पनीय अप्राकृतिक प्रकोप, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र गरिबको व्यवस्था, गणतन्त्र जनताको छोराछोरी नै राज्यको प्रमुख हुने व्यवस्था माथि पनि आज विद्रोह भयो, आक्रोश भयो, पीडा भयो। सामाजिक सञ्जाल बन्द गरिदिनाले भ्रष्टाचार धेरै चाहिँ के अरे बढ्यो, भ्रष्टाचारले निराशा बढ्यो, रोजगारीको अवसर भएन, कुरा धेरै भयो, काम भएन, मञ्चमा घन्टौँ बोल्न सक्ने, हिँड्न नसक्नेहरू यो देशमा जनतालाई परिवर्तन त दिए, तर वास्तविक जनताले गरी खाने वातावरण बनेन भन्ने कुराले दिनरात हरेक नागरिक युवालाई सतायो र गलत भाष्यको विकास गरियो। विदेश धेरै भाष्य, नेपालमा व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन गर्न नेपालमै हामीले सकेनौँ, गरेनौँ भनेर नेपाली जनताहरू दिन प्रतिदिन बाहिर अलि हुने खाने अमेरिका हो कि अस्ट्रेलिया हो कि जापान हो कि कोरिया हो कि हुँदा खानेहरू हतार हतारमा साउदी कतारमा घरबारी बन्दकी राखेर हो कि के, यस्तै यस्तै भइरहेछ। त्यस कारणले त्यो कुराले आज एउटा अकल्पनीय प्राकृतिक प्रकोप भनेको भुइँचालो आउला, बाढी पहिरो आउला, अनेक आउला, तर नेपालको राजनीतिमा अकल्पनीय अप्राकृतिक प्रकोप भयो। त्यसकारणले अब शिक्षाको प्रणालीमा नि सुधार गर्नुपर्छ। हिजोको जस्तो अब एड पढाएर अनिखेरि एजुकेसन मात्रै हामीले शिक्षा प्रणालीमा लागू गर्यौं, आर्ट्स मात्रै हामीले पढायौं, बीएड र बीए मात्रै पढायौं, अनि स्कुलमा पनि त्यही शिक्षालाई प्राथमिकता दिँदै लग्यौं। प्राविधिक शिक्षालाई हामीले जोड दिएनौं। JTA, veterinary, auto mechanic, electrical, विभिन्न किसिमका मान्छेको जीवनसँग गरी खाने जोडिने, तालिमसँग जोडिने अहिले बागमती प्रदेश सरकारको सिटिबिटी छ, सामाजिक विकास मन्त्रालय छ। एससी दिएर पास गरेका भाइ बहिनीहरूलाई कमसेकम 6 महिनाको तालिम दिने, पढ्दै पनि गर्छन्, सिक्दै पनि गर्छन्, सिक्दै पढ्दै कमाउँदै भन्ने अहिले एउटा नारा पनि आएको छ। नाराको सहारामा होइन, नारा यथार्थमा लेखाइ र गराइ हुने गरी आउनु पर्यो। सरकारले त्यसै गर्नु पर्यो अनि गरेको अनुसार यहाँ पनि त्यसै हुनु पर्यो। त्यसकारण अबको शिक्षा प्रणाली भनेको गरीखानी शिक्षा, जीवनयापन गर्ने शिक्षा, प्राविधिक शिक्षा, प्रविधिसँग जोडिएको शिक्षा अबको आवश्यकता हो। 50 वर्ष पुग्दै जाँदा यसले धेरै आरोह अवरोह भोग्यो शारदा माविले। हिजोको भन्दा संरचना राम्रो छ। म पनि 64 देखि 70 यतैतिर चुनाव उठेको थिएँ, एकचोटि हारे, एकचोटि जितेँ। जित्दै जाँदा यहाँबाट जाँदाखेरि एकचोटि पर्यटन राज्य मन्त्री नै भएँ, गृह राज्य मन्त्री नै भएँ। तपाईँहरू सबै यहाँका यो क्षेत्रका मतदाता जनतालाई हृदयदेखि सम्मान छ। यताबाट उता गएँ पश्चिमतिर चितवनको क्षेत्र, त्यहाँ पनि दुईचोटि जितेँ, त्यहाँबाट दुईचोटि जितेँ। तर अहिले भर्खर भर्खर कष्टकरपूर्ण एकदम चाहिँ यो अहिले अप्ठ्यारो अवस्थामा मुख्यमन्त्री भएको छु। तर असजिलो दिनबाटै, अप्ठ्यारो दिनबाटै, अप्ठ्यारो दिनलाई सङ्घर्षपूर्ण ढङ्गले सजिलो बनाउने मान्छेलाई भगवान्ले त्यही बेला पठाउँछन् कि जस्तो लागिरहेछ। त्यसकारण त्यसैको लागि मेरो अहिले अप्ठ्यारो असजिलो दिनलाई सजिलो बनाउनको लागि आएको हो कि भन्ने म आफूले नै आफूलाई यो सङ्घर्षको यात्रा र समस्याको यात्रालाई समाधान दिन सक्छु भन्ने, म आफ्नो ठाउँबाट गर्न सक्छु भन्ने म दृढ आत्मविश्वाससहित राजनीतिमा लागेको हो। मैले बार बार भन्छु, राजनीति भनेको पेसा होइन। जीवन चलाउन मैले पनि धेरै पेसाहरू गरेको छु, तर राजनीति भनेको सेवा हो। सेवामा कि न्याय हुन्छ कि अन्याय हुन्छ। मैले राजनीति अन्याय गर्न गरे होइन, न्याय गर्न गरे हो। कतै अहिले राजनीतिमा अन्याय बढ्यो कि भनेर विद्रोह बढेको, विद्रोह भएको, त्यो विद्रोहलाई व्यवस्थापन अब हामीले गर्नुपर्छ। बोली र व्यवहार सँगै लानुपर्छ। भ्रष्टाचार मुक्त सुशासन युक्त शासन व्यवस्थालाई हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। अबको पुस्ता त्यतातिर उन्मुख हुनुपर्ने अहिलेको आवश्यकता छ। त्यसकारण अभिभावकलाई पनि यो आजको कार्यक्रममा स्कुलको 50औं वर्षमा म भन्न चाहन्छु, यहाँसम्म लिएर आउने सबैप्रति सम्मान व्यक्त गर्दै अब हुनेले, अब गर्नेले व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा यहाँको व्यवस्थापकले, वडा अध्यक्षले, गाउँपालिकाले आफ्नो कुन कुन स्कुललाई व्यावसायिक शिक्षाको रूपमा लाने, प्राविधिक शिक्षाको रूपमा लाने, आफ्नो आर्थिक अवस्था कति छ, पालिकाले के गर्ने, बाँकी कुरा प्रदेश सरकारले गर्ने आज तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्छु। अगाडि बढाउनुहोस् प्राविधिक शिक्षाको लागि। तपाईँहरूको विद्यालयमा पढेका विद्यार्थीहरूलाई बेकाम होइन, कामसँग जोडौँ, गरीखानी बनाऊ। अब हामीले ठगी खानी र मागी खानी शिक्षा आवश्यक छैन, गरीखानी शिक्षा चाहिएको छ। त्यसकारणले गरीखानी शिक्षाको लागि तपाईँहरू केही गर्न खोज्नुहोस्। त्यसको लागि म मुख्यमन्त्री रहँदाखेरि त्यो अनुसारको मैले गरीखानी अब शिक्षा प्रणालीलाई अगाडि बढाउने र त्यो नीतिलाई अगाडि बढाउने मेरो दृढ सङ्कल्प छ। गरी खान नपाएरै मान्छे बेकामी भएरै तोडफोड आगजनी लुटपाटमा सरिक हुन्छन्। एउटाले ठिक उद्देश्यले कार्य गरे हुन्छ, त्यो ठिक उद्देश्यको कार्यमा बेठिक गर्नेहरूको, भ्रम सिर्जना गर्नेहरूको, लुटपाट गर्नेहरूको भिडभाड बढ्छ, बेकाम भएर, काम नभएर, काम नदिएर। त्यसकारणले हामीले काम सँगसँगै दियो भने, माम खान पायो भने मान्छे किन त्यो लुटपाटमा जान्छ? जाँदै जाँदैन। अनि थोरै मान्छे लुटपाटमा गयो भने कानुनी राज्य छ, कानुनको दायरामा लिएर आएर त्यसलाई सजाय भोग्नुपर्छ। अहिले पनि जसले लुटपाट गरेका छन्, सबका तस्बिर आएका छन्। जेनजी पुस्ताले लुटपाट गर्नको लागि गरेका थिएनन्। सामाजिक सञ्जाल बन्द गरिएको खुल्ला गरियोस्, भ्रष्टाचार मुक्त सुशासन युक्त व्यवस्था रहोस् भनेका थिए। तर लुटपाटमा सरिक दलका खोल ओढेर अनि विभिन्न किसिमले यो व्यवस्था मन नपर्नेहरू, यो व्यवस्थाबाट अवस्था परिवर्तन भनेर भ्रम सिर्जना गर्नेहरू, पुरानै सत्ता फर्काउन सक्नेहरू सक्रिय भएका थिए। त्यस्तै त्यस्तै धेरै भएका थिए। त्यो तस्बिरले देखिन्छ। तिनका तस्बिरहरू समयले उजागर गर्नेछन् र कानुनी दायरामा आएर सजाय भोग्नेछन्, भोग्ने व्यवस्था हुनेछ। कोही कसैले पनि गलत गरेर छुट पाउँदैन। यो कानुनी राज्य हो, विधिको शासन हो। त्यसकारणले मैले यो स्कुलको कार्यक्रम भए पनि अभिभावकहरू हुनुहुन्छ, सत्य कुरा सत्य कुरा भन्नै पर्छ। त्यसकारणले तपाईँहरूको यो आज 50औं वार्षिक यो स्वर्ण जयन्तीमा म तपाईँहरूको भोलिका दिन स्वर्ण सुन जस्तै मूल्यवान शिक्षा, जीवनको अमूल्य जीवनलाई मूल्यवान बनाउँदै भ्यालु एड गर्दै अगाडि बढ्ने र बाँच्ने आधार निर्माण गर्ने शिक्षाको लागि बागमती प्रदेशले बनाएको नीतिमा तपाईँहरूको पनि केही सुझाव सल्लाह लिँदै हामी यस्तो नीति बनाउँछौँ कि हरेकले पढेपछि बागमती प्रदेशमा कोही बेरोजगार हुन नपरोस्। यहाँ नभए प्रदेशमा नभए देशमा जागिर हुन्छ, देशमा नभए विदेशमा गएर पनि जागिर हुने शिक्षा प्रणाली हामीले गर्ने हो। मान्छे अवसरको खोजीमा दुनियाँमा हिँडिरहेको हुन्छ। कर्णालीको मान्छे हिजो राम्रोसँग खान नपाउँदा काठमाडौँमा खानको लागि सङ्घर्ष गर्न आउँथे। अहिले कर्णालीको मान्छे काठमाडौँ, काठमाडौँको मान्छे अमेरिका, अमेरिका मान्छे नेपाल आउन थालेका छन्। त्यहाँ पैसा छ, यहाँ शान्ति आनन्द र थोरै पैसाले धेरै कुरा गर्न पाइन्छ। यो संसार मान्छे घुमिरह, घुमन्ते प्राणी हो। त्यस कारणले को विदेश गयो को गएन ले अर्थ राख्दैन, तर देश बलियो बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, सफल बनाउनु पर्यो। त्यस कारणले भ्रमका कुरा गरेर, अब बेठिक कुरा गरेर, धेरै कुरा गरेर, कुरा धेरै गर्ने काम कम गर्ने बेला होइन। अब कुरा कम काम धेरै गर्ने, काम र कुरा सँगसँगै गर्ने, झुट कुरा गर्ने अब चल्दैन। झुटको खेती राजनीति गर्नेको कामै अलिअलि त झुट बोलिहाल्छन्, अलिअलि होइन, अब ठ्याक्कै झुट बोल्नु हुँदैन। जे सक्ने गर्ने, नसक्ने नगर्ने, झुट गर्ने कुरा बुझ्ने, यसले बोलेको कुरा पुरा गर्न सक्दैन, यसले फटा बोल्यो भनेर त्यो अलिकति एउटा चिया होटलबाट अलिकति जाने बित्तिकै बुझिहाल्छन् मान्छेले, यसको औकात छैन, गर्न सक्ने होइन, बोलिहाल्यो भनिहाल्छन्। कुरा अगाडि मुखमा नभने अब त मुखमै भन्ने बेला आइसक्यो। त्यस कारण हामी राजनीति गर्नेले झुट बोल्न बन्द गरौँ, जे सकिन्छ त्यो बोलौँ, नीति र विधि अनुसार अगाडि बढौँ। यो स्कुलको 50औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। म वास्तवमा भन्ने हो भने प्रदेशको राजधानी हेटौँडा भएको हुनाले म जिल्ला यो राजधानी सायद अरूले त्यो बेलामा लगेर काभ्रे लगायो भए, नुवाकोट लगायो भए, म तीको मुख्यमन्त्री भए नुवाकोट जिल्ला मात्रै म यस्तो कार्यक्रममा जान्थेँ। मैले भनिसकेको छु, म अब कुनै वार्षिक साधारण सभा कुनै कार्यक्रममा यो प्रदेशको राजधानीभित्र रहेको जिल्लाभन्दा बाहिर जाने छैन। म चाहिँ धेरै चाहिँ खादा र माला लाएर घुम्ने छैन। म चाहिँ के छ भने जे गर्ने हो अफिसमा बसेर जति दिन बस्ने त्यति दिन जनताको ठिक र सत्यको पक्षमा काम गर्नेछु। गरिब निमाखाको नाममा भोट खाएको हो, नोट खान गएको होइन। नोटको लागि मैले आफैले गरी खाएको छु। त्यस कारणले म जनताको सोझो चिताएर काम गर्नेछु। त्यही भएर मैले सुरुमै आफ्नो सेवाबाट पाउने पैसा दलितको एकल महिनाको घर बनाएर सुरु गरिसकेको छु। अब अर्को घर चेपाङको बनाउँदै हस्तान्तरण गर्दैछु। त्यसपछि अर्को चेपाङको बनाएर 1000 घर गरिबलाई दिएर 2-2 लाख रुपियाँ दिने कार्यविधि बनाएर अगाडि बढ्दैछु। मभन्दा अगाडिको 5वटा मुख्यमन्त्रीले गर्नुभयो भएन, म छैटौँ नम्बरको, भावीले नै छैटौँ दिनमा लेख्छ अरे। म पनि मेरो चाहिँ अहिले यो मुख्यमन्त्री बागमती प्रदेशको छैटौँ हो, मेरो परिवारको सदस्यमा जन्मेको पनि छैटौँ हो म। त्यसकारण म त्यो बाटोमा राम्रो काम गर्न जन्म्या राम्रै गर्छु। तपाईँहरूको स्कुलको लागि, भोलिको लागि प्राविधिक र स्कुलको राम्रो पूर्वाधार ठिक छ। अब यसलाई पूर्वाधार भएर हुँदैन, हाम्रो सोच ठिक हुन पर्यो। भवन मात्रै बनाएर हुँदैन, भवन र भौतिकवादले मात्रै हुँदैन, भौतिकवाद सहितको चिन्तन, आध्यात्मिक चिन्तन सहितको हामीले चाहिँ जीवन र जगतलाई राम्रो बनाएर जानुपर्छ। त्यस कारणले त्यो बाटोमा लाग्नुहुनेछ भन्ने विश्वास राख्दै 50औँ यो चाहिँ के छ भने वर्षको शारदा माविको सफलता अझै उच्चमा जाओस् भन्ने शुभकामना व्यक्त गर्दै अब म वास्तवमा मन्त्रालय नै गएर काम गर्नुपर्ने भएर म चाहिँ के छ भने यहाँ बस्नुभन्दा त्यहाँ अलि काम गर्न पाए हुन्थ्यो भनेर उहाँहरूसँग क्षमा माग्दै चाँडै बोलेर हिँड्न खोज्या हो, अन्यथा नलिनु होला। फेरि पनि फुर्सदमा तपाईँहरूसँग बसौँला, यो स्कुलको राम्रोको लागि फेरि कुरा गरौँला। यति भन्दै बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल, धन्यवाद।
भाइ भाइ
कहाँ के छिराउँछ त्यही गरिहाल्छ। मैले बोल्ने कुरा चाहिँ यहीँ बोलिदिन्छु अहिले, पक्का बसेर उद्घाटन गर्न आएको हो नि, रक्तदान गरेर उद्घाटन गर्नु हो। 50औं के हो स्वर्ण।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वर्ण महोत्सव समारोह समुद्घाटन कार्यक्रमका सभाध्यक्ष तथा यसै विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्षज्यू, बागमती प्रदेशका मुख्यमन्त्री, आजका प्रमुख अतिथि माननीय इन्द्रबहादुर बानियाज्यू, मञ्चमा विराजमान हुनुहुने विशिष्ट अतिथिज्यूहरू, यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने समादरणीय अतिथिज्यूहरू, शैक्षिक संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रधान अध्यापकज्यूहरू, समाजसेवी बुद्धिजीवी, पूर्व विद्यार्थी, अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू र उपस्थित आदरणीय सम्पूर्णमा आजको यस स्वर्ण महोत्सव उद्घाटन समारोहमा म यहाँहरू सबैलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। सम्पूर्णमा म केही कार्यक्रमको झलक पनि प्रस्तुत गर्न चाहन्छु। आजको यस कार्यक्रममा स्वर्ण महोत्सव कार्यक्रम उद्घाटन, अघि भर्खरै चलिरहेको रक्तदान कार्यक्रम तथा ब्लड ग्रुप छुट्याउने कार्यक्रम, आज नै विद्यालयको विद्यालय गानको लोकार्पण पनि माननीय प्रमुख अतिथिज्यूबाट हुँदैछ। यसैगरी विद्यालयको स्मृति चिन्ह लोगो र शिलालेखको अनावरण तथा सार्वजनिकीकरण हुँदैछ। त्यसैगरी हाम्रो सप्ताहव्यापी रूपमा हुने कार्यक्रमहरूमा यस विद्यालयमा पढेर माथिल्लो दर्जामा पुग्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू, त्यसैगरी यस विद्यालयको स्थापना कालदेखि हालसम्म विद्यालयलाई डोहोर्याउनुहुने, सहयोग गर्नुहुने मान्यज्यूहरू तथा विद्यालयले सम्झनै पर्ने व्यक्तित्वज्यूहरूलाई सम्मान कार्यक्रम आगामी 7 गते। त्यसैगरी शिक्षक, अभिभावक, विद्यार्थीसँग सम्बन्धित रहेर विभिन्न कार्यक्रमहरू, जिल्ला स्तरीय शिक्षक भलिबल, जिल्ला स्तरीय बुद्धिचाल, पालिका स्तरीय बुद्धिचाल, खेलकुदका विभिन्न विधाहरूमा पालिका स्तरीय कम्पिटिसन, विद्यालय स्तरको कम्पिटिसन, अभिभावक लोकदोहोरी कार्यक्रम, शिक्षक हाजिरी जवाब जस्ता विभिन्न कार्यक्रमहरू गरी हामीले 58वटा कार्यक्रमहरूलाई यस अवसरमा गर्दैछौँ। त्यस कारणले गर्दा सम्पूर्णमा म यो कार्यक्रमको जानकारी गराउँदै यहाँहरूले विद्यालयमा आएर अवलोकन गरेर आवश्यकता अनुसारको साथ, सहयोग, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने अपेक्षा सहित म आफ्नो भनाइ अन्त गर्दछु। हस्, नमस्कार।
यो औपचारिक उद्घाटन कार्यक्रमलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। जसरी यो दीप चम्किँदै जानेछ, शारदा मावि यही दीपको उज्यालोमा लम्किँदै जानेछ, हामी यही अपेक्षा गरौँ, यही शुभेच्छा प्रकट गरौँ।
अलि तान्नु माथिबाट।